नमस्कार। ठाकुर पर्यटन क्षेत्रबाट अभिवादन गराउन चाहन्छु। यहाँ पुथा उत्तरगङ्गा गाउँपालिका 5 नम्बर वडाको एउटा नयाँ गन्तव्यको रूपमा रहेको, पर्यटन क्षेत्रको नयाँ गन्तव्यको रूपमा रहेको पहिचान बोकेको पर्यटकीय क्षेत्र ठाकुरबाट यहाँहरूलाई चाहिँ के हो त हार्दिक स्वागत गर्न चाहन्छु। र यो पर्यटन क्षेत्रको विकास र समृद्धिलाई एउटा महत्त्वपूर्ण भूमिका खेलेको ठाकुर क्षेत्रबाट म यहाँहरूलाई के अपिल गर्न चाहन्छु भने, कृपया एकचोटि यहाँ आएर यहाँको प्राकृतिक सौन्दर्य हैन, यहाँको चाहिँ मनोरम वातावरण, यहाँको हावापानी एकचोटि अध्ययन, यसको चाहिँ अवलोकन गरिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँको पर्यटन क्षेत्रको विकासको निम्ति हामीले स्थानीय सरकारबाट पनि आफ्ना केही भूमिकाहरू चाहिँ खेल्न खोजिरहेका छौँ, प्रयासहरू गरिरहेका छौँ। मैले सङ्घीय सरकार सँगसँगै प्रदेश सरकारलाई पनि, लुम्बिनी प्रदेश सरकारलाई पनि म के अपिल गर्न चाहन्छु भने यो पर्यटनको एउटा नयाँ गन्तव्यको रूपमा र आफ्नो चाहिँ पहिचान स्थापित गर्दैछ यो ठाकुर क्षेत्रले। यहाँ यसको विकास र समृद्धिको लागि सबै सरकारले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म यति मात्रै भन्न चाहन्छु कि यो पर्यटन क्षेत्रको विकासको निम्ति सबैले हातेमालो गरेर आफ्नो क्षेत्रबाट सहयोग गरिदिन म अपिल गर्न चाहन्छु। यो एउटा नयाँ गन्तव्यको रूपमा रहेको छ यो ठाकुर बेसी, ठाकुर एउटा पर्यटन क्षेत्र। यहाँ यो आर्थिक वर्षमा मात्र हामीले चाहिँ यो काजरजङ, हुकाम काजरजङदेखि ठाकुरसम्मको एउटा महत्त्वपूर्ण एउटा पटमार्गको हामीले चाहिँ के हो त भन्दाखेरि सम्पन्न गरेका छौँ। त्यो पटमार्गमा पनि एकचोटि यहाँहरू चाहिँ आएर यो अध्ययन गरेर यहाँसम्म चाहिँ आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो ठाकुरलाई यहाँसम्म पुग्नुको निम्ति तपाईँले देख्न सक्नुहुनेछ यतापट्टि ढोरपाटनबाट झन्डै 3-4 घन्टाको चाहिँ दूरीमा चाहिँ यहाँ रहेको छ। र यस सँगसँगै यतापट्टि हामीले चाहिँ यहाँ म्याग्दीको चाहिँ जलजला हुँदै यता चाहिँ गुर्जाखानीबाट पनि यहाँ हामीले चाहिँ यहाँ छोटो दूरीमा चाहिँ हामीले यसको चाहिँ यहाँ हामी यहाँ आउन सक्छौँ। यतापट्टि हेर्ने हो भने पेल्मादेखि अब पेल्मादेखि पनि पेल्मा घुसदुङ हुँदै यहाँ आउन सक्छौँ भने नयाँ गन्तव्य, नयाँ चाहिँ रुट चाहिँ अहिले चाहिँ सिधै हुकामदेखि काजरजङ भएर चाहिँ यहाँ हामी चाहिँ यहाँ पटमार्गको रूपमा चाहिँ आएर चाहिँ हामी यहाँ चाहिँ बस्न सक्छौँ, यहाँको चाहिँ अध्ययन गर्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि जल्पा ताल नम्छैगौँ अथवा यो जल्पा धोरी लेक रहेको छ। यतापट्टि देख्नुहुन्छ तपाईँहरूले चाहिँ हामीले यो सिस्ने हिमाल पनि देख्न सकिन्छ। अलिकति माथि हामीले यो हाइटमा गयौँ भने हामीले पुठा के अरे चाहिँ यो पुठा हिमाल जो चाहिँ लुम्बिनी प्रदेशको एउटा चाहिँ गौरवको कुरा छ, त्यो हिमाललाई पनि हामीले अध्ययन गर्न सक्छौँ। त्यस कारणले मैले सर्टकटमा यहाँहरूलाई एकचोटि यो वातावरणमा अथवा यो पर्यटकीय क्षेत्रमा आएर यहाँको चाहिँ के हो त भन्दाखेरि रमाइलो अनुभूति गर्न म सबैलाई पुनः चाहिँ के हो त भन्दाखेरि चाहिँ स्वागत गर्न तत्पर छ। यो गाउँ, यो चाहिँ यो गाउँठाउँले अथवा यो पर्यटकीय क्षेत्रले यहाँहरूलाई चाहिँ खोजिरहेको छ, यहाँहरूलाई चाहिँ बोलाइरहेको चाहिँ अनुभूति मैले गरेको छु। यहाँहरूले पनि यहाँ एकचोटि आएर अनुभूति गरिदिनुको निम्ति म हार्दिक अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जेदो।